तेजेन्द् परियारलाई जिउँदै मारेर जिउँदै श्रद्धाञ्जली लेख्ने काम। अनि तेजेन्द् म गुरु हुँ, तेजेन्द् परियारलाई 18 महिना पछाडि मर्छ तेजेन्द् भनेर भविष्यवाणी गर्ने हैन। अनि तेजेन्द् परियारको विषय ल्याएर अनि त्यो तपाईहरु भात खाने काम चाहिँ नगरिदिनु होला साथीहरु, प्लिज। यो यति मान्नुहुन्छ सचिनहरूले तपाईहरुलाई यति श्राप छ कि सचिनको यति तपाईहरुले सचिनमाथि यति खेलाउड गर्नुभयो र अनि मेरो भविष्यमाथि पनि यति खेलाउड गर्नु भएको छ हैन। म एउटा के नेपाली हैन, म यो धरतीमा बाँच्न पाउनु पर्दैन साथीहरु। म यो धरतीको मान्छे हैन, म नेपालीमा नेपालको आमाले जन्माएको छोरो हैन। मेरो छोरो सचिन परियारलाई एउटा कीर्तिमान छोडेर गएछ। मेरो छोरो सचिन परियार बाल कलाकारलाई मैले पालेर हुर्काएर बसुन्सम्म साथीहरु, अहिलेसम्म सचिन कहाँ छ, सचिनले के गरेछ भनेर कुनै मिडिया साथीहरूले मलाई सोध्नुभयो? राम्रो कुरो मैले गरेको राम्रो कुरो कुनै हाल्नु भएको छ कुनै मिडियाले? मैले गरेका दुःखहरू हाल्नु भएको छ र अनि मेरो घर परिवारलाई कोही मिडियाले पालिदिनु भएको छ? अनि मैले कति गरेर सङ्घर्ष गरेर मेरा छोरछोरीलाई यहाँसम्म ल्याएर पढाएर हुर्काएर बढाएर यहाँसम्म आउने, अनि घरि बाउले रक्सी खायो, अनि सौतेनी आमाले त्यो एउटा गुरु पूर्वको गुरु हुनुहुँदो रहेछ, उहाँलाई मैले एकदम सम्मानका साथ भन्छु, यो भिडियो हटाउन लाउने भए हटाउन लाउनुहोस्, होइन भने सचिन परियारको नाममा कति बोल्नु भएको छ तपाईँ, यस्तो तपाईँलाई म कानुनी कटघरामा उभ्याउन एकदम तयारमा म चाहिँ भोलि मुद्दा हाल्न जाँदैछु साथीहरू। यो भिडियो सम्पूर्ण नेपालीहरूसम्म पुर्याइदिनु होला। सचिन परियारको नाममा मलाई चन्दाको धन्दा गरेर खायो भन्ने चोरहरू हुनुहुन्छ नि जति पनि, त्यो पनि उहाँहरू पनि होस पुऱ्याउनु होला। टाइटल नराम्रा लेख्ने, भिडियो बिकाउने अनि डलरको धन्दा गर्ने को रहेछ भन्ने कुरो त दर्शकले थाहा पाइसक्नुभयो। तेजेन्द् परियार बोल्दै बोल्दैन भन्नुभयो होला, म धेरै मिडियाको अगाडि गएर बोल्न आवश्यक छैन। मलाई एउटा छोराले गर्दा छाप पारेको हुनाले मेरो छोरालाई चाहिँ हिजो बिहान पूर्वको झाँक्रीको पेटमा बसेको थियो। मेरो छोराको वास्तविक नाम के हो भन्ने पनि थाहा छैन होला क्या, ज्योतिषले राखेको नाम के हो बिना मैले चाहिँ मेरो सचिन परियारको त उपनाम हो, नाम सचिन परियारको ओरिजिनल नाम त मिनबहादुर हो, सचिनको नाम खासमा बाहुन ज्योतिषहरूले राखेको नाम। साथीहरू यो याद गर्नुहोला, कसैले पनि सचिन परियारको जोखा हेर्छु भन्ने, त्यहाँबाट सचिनको नाममा भाइरल हुने अनि त्यहाँबाट सचिनको नाम ल्याएपछि डलर अलि झर्छ कि भन्ने मिडियाकर्मी साथीहरू अलि होस पुऱ्याएर चाहिँ तपाईँहरू मिडियाकर्मी साथीहरूले पनि अलि होस पुऱ्याएर कसरी बोल्ने, कुन ठाउँमा कस्तो बोल्ने भन्ने विचार पुऱ्याएर बोल्नु होला। म एकदम मेरो बुवालाई कुनाभित्र राखेर बस्दाखेरि पुर्नी मान्छे कोही पनि थिएन, मेरो एउटा भाइ, दुईवटा भाइ र एउटा भान्जा बाहेक अरू कोही पनि थिएन, बुझ्नुभयो? यो याद गर्नुहोस्। मलाई केही कलाकर्मी साथीहरूले मलाई साथ दिनुभयो, कलाकर्मी साथीहरूमाथि अनि कलाकारहरूले पनि मेरो छोरालाई हार्दिक श्रद्धाञ्जली भन्दा राम्रो भन्नुभयो। नेपालको प्रधानमन्त्रीले पनि स्ट्याटस लेखेर हाल्नुभयो, त्यसमा पनि म एकदम म चाहिँ नमन गर्न चाहन्छु। नेपालको मन्त्रीले चाहिँ मेरो छोरालाई स्ट्याटस हाल्ने भनेको मेरो छोराले एउटा कीर्तिमान छोडेर गएको छ। तपाईहरुले यस्तो राम्रो काम गर्नुहुन्छ भने तेजेन्द्रसँग आएर सही सलामत कस्तो कुरा हो भनेर बुझ्न चाहनुहुन्छ भने मसँग आएर डाइरेक्ट कुरा गर्नुहोस्। अनि मलाई कतिपय साथीहरूले त म कुनाभित्र बस्नु भएको छ मेरो बुवा, अनि मेरो बुवा कुनाभित्र बसेको बेला मलाई फोन गरेर छोरालाई खाइस् भन्ने पनि हुनुहुन्छ। मसँग सम्पूर्णको पुरै नम्बर छ, मोबाइल नम्बर, अनि तपाईँहरूको स्क्रिनसट गरेर राखेको छु कतिले के लेख्नु भएको छ। तिनी भिडियो बनाउने र अनि भिडियोमा इन्टरभ्यू दिनेहरू मेरो पक्षमा नराम्रो बोलेर मलाई जिउँदै मार्न चाहनेहरूलाई एकदम तपाईँहरू होसियार पुऱ्याएर यो चुनौती नै हो, धम्की हो नभन्ने भन्ने नठान्नु होला। यो तपाईँहरूलाई मैले एउटा के भने मेरो छोरो मरेर गइसक्यो, मेरो छोराको विषयमा अब कसैले पनि हिजो बिहान बोल्नुहोस् न भन्दाखेरि पनि नबोल्ने मान्छेहरू अहिले आएर मलाई स्ट्याटस लेख्ने, नराम्रो लेख्ने अनि मलाई हार्दिक श्रद्धाञ्जली लेख्ने, यो के हो तरिका? मानवता छैन अलिकता साथीहरू तपाईँमा। यो कुरा चाहिँ तपाईँहरूले एकदम बुझेर लेख्नु होला। म के बोल्छु भने मलाई पनि थाहा छैन। म एकदम मेरो छोराको तनावले गर्दाखेरि एकदम तनावमा छु भन्दै यो सचिन परियार अफिसियल युट्युब च्यानलमा पुरै भिडियो हाल्दैछु कि सबैजनाले सचिन परियार युट्युब च्यानललाई पनि यदि माया गर्नुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि टिकटकमा पनि मैले हाल्ने छु केही कुराहरू भन्दै अहिलेलाई भने म छुट्टिन्छु है त साथीहरू। जय गीत, जय सङ्गीत, जय सचिन परियार। यो बोलेर सबैजनाले कस्तो लाग्छ कमेन्ट गर्नुहोला र अनि यो झाँक्री भन्ने मयुम भन्नेलाई म कसरी तल आउँदैछु हेर्दै गर्नुहोस्। मैले तल आउने होइन, नेपाल सरकारले हेर्छ, आफै तल आउँछ नेपाल सरकारले नि, यो याद गर्नुहोला है त।